ल, अब हामी यहाँनिर कुरा गर्दै गर्दा यसमा हामीले अघिल्लो क्लासमा मैले के गराएँ, सेरिज र प्यारलल कम्बिनेसनका कुराहरू गरेँ। प्यारलल कम्बिनेसनमा आउने सेरिज, मिक्स ग्रुपिङ यी टाइपकाहरू हामी कुराहरू गऱ्यौँ है भाइ बहिनी। यसमा त हामीले डिल गरिसकेका छौँ। अब अनि कुनै एउटा यो पोइन्ट सम्झिराखेँ कि अरू त तिमीले आफै जनरलाइज गर्न सक्छौ भाइ बहिनीहरू। अब त्यसमा अरू त्यसरी कन्डिसनमा गइराख्नु पर्दैन है। अब तिमीहरूले यहाँनिर के गर्ने भन्दा भाइ बहिनीहरू, अब यस्तो हुने भयो, यसबाट कुरा के आउने भयो भन्दा जस्तै मिक्स ग्रुपिङ, अब जस्तै इन्टरनल रेजिस्टेन्स बराबर एक्सटर्नल रेजिस्टेन्स छ भने आइदर सेलहरू सेरिजमा कनेक्सन, एकदम मेमोराइज गर्नुपर्ने पोइन्ट एउटा यो छ है। एक्सटर्नल रेजिस्टेन्स बराबर इन्टरनल रेजिस्टेन्स छ भने भाइ बहिनीहरू, अब यसबाट के हुन्छ भन्दा यसमा करेन्ट यदि सेल्सहरू सिरिजमा कनेक्सन गर कि प्यारलमा कनेक्सन गर, त्यति बेला इक्वल करेन्ट हामीले अब्टेन गर्छौँ। एउटा यो पोइन्ट सम्झिराख्नु पर्ने भयो। अनि तिमीले अब I equivalent I निकाल्ने, आई कति हुन्छ त्यो निकाल्नु पर्यो। अब त्यो जानिराख। अनि जस्तै अब R0 are infinite भन्ने केसहरूलाई त अब त्यसरी घोक्न नलाग्ने, त्यो इन्स्टेन्टमा डिल गर्न सकिहाल्छौ। अनि मिक्स ग्रुपिङमा सेलहरू एन नम्बर धेरै सेलहरू कनेक्सन गरेका थियौँ भने अब यस्तो हुने भयो, एमआर इक्वल्स टु एनआर हुन्छ भन्ने बुझ। जस्तै एउटा क्वेसन यसको लागि म गरौँ कि जस्तो लाग्यो। अब यहाँनिर मैले एउटा क्वेसन लिन खोजेँ, to get a maximum current, to get a maximum current, maximum current obtain गर्नको लागि current through a resistance, to get a maximum current through a resistance, कुनै रेजिस्टेन्स थ्रु हामी म्याक्सिमम करेन्ट लिन खोज्दैछौँ है। रेजिस्टेन्स अफ 2.5, यसमा to get a maximum current through a resistance of 2.5 ohm, 5 ohm, one can use M rows, M रोजहरू use गर्दैछ, rows of cells, M rows of cells, सेल्सको am rose use गर्यो। M row each row having n cells, each Roma कति सेल्स छ, each row having n cells है भाइ बहिनी, each row having n cells है। मैले यहाँ के लेखेँ, to get a maximum current through a resistance of 2.5 ohm, one can use m rows of cells, each rows having n cell. The internal resistance of each cell कति राख्छ, the internal resistance of each cell, internal resistance of each cell, कुनै एउटा सेलको internal resistance of each cell is 0.5 ohm. कुनै एउटा सेलको इन्टरनल रेजिस्टेन्स 0.5 ओम छ। What are the values of M र एन निकाल। What are the, ल ट्राई गर त भाइ बहिनी, what are the values of M and N, M र एन का भ्यालु कति होलान्? अब यसमा if the total number of cells, if total number of cells are, total number of cells are 20, यदि टोटल 20 सेल्स छन् भने अब रोमा कतिवटा कलममा कतिवटा राखियो होला? To get the maximum current through a resistance of 2.5 ohm, ल ट्राई गर त 2. अब यसमा यहाँनिर to get the maximum current, अब यहाँनिर हामी के गर्, to get a maximum current through a resistance of 2.5 ohm, one can use m rows of cells, each row having n cells, n cells को रोजहरू, the internal resistance of each cell 0.5 ohm छ। What are the values of m and n if the total number of cells are this? अब यहाँबाट यसरी डिल गरेर भाइ बहिनीहरू, तिमीले m into n equals to 20 त अब यसबाट थाहा पाइसक्यो, m into n equals to 20 for maximum current, for maximum current, maximum current को लागि के भइदिनु पर्यो यो बुझ। फर म्याक्सिमम करेन्ट अब यसमा MR equals to NR, MR equals to NR भन्ने त थाहा छँदैछ तिमीहरूलाई। अब यसमा अथवा R equals to NR by M। Praveen भाइ भन,
सर, त्यो क्वेसन के वान can पछि के हो?
One can use
use am रोज हो।
M rows के त्यसमा
अनि यो लास्टको चाहिँ सेल्स are 20 हो।
त्यहाँ टोटल नम्बर अफ सेल्सहरू 20 छन् भने हो है, बुझ हो।
हस् सर, हुन्छ सर।
ल अनि यसबाट यो थाहा भइसकेपछि अब एक्सटर्नल रेजिस्टेन्स are त दिएको छ हेर, 2.5 2.5 दिएको छ। अनि यन इन्टु अब यसमा स्मल internal resistance 0.5 यो यम गरिदेऊ। अब यसो गरिसकेपछि यहाँ यन इक्वल्स टु हाम्रो के आउँछ, यन इक्वल्स टु हेर त, यन इक्वल्स टु, अब यन इक्वल्स टु हाम्रो यहाँनिर 5m आउने भयो, 5m हेर है, यसमा 5m। अब यसमा इक्वेसन 1 मा राख्थ्यौ यसलाई, अनि आइहाल्यो त यम इन्टु यन, यनको ठाउँमा 5m राख्थ्यौ, n into 5m equals to भाइ पनि 20 भयो, एमएन छ। It gives m square equals to के आउने भयो, m square equals to 4 आउने भयो, or simply m equals to 2 आउने भयो। एम इक्वल्स टु 2 छ भने अब कतिवटा आउनु पर्यो त हेर त, एउटा यस्तो भयो, दुईटा कतिवटा रोज बनाइएको छ भन, एम इक्वल्स टु 2।
सर बुझिनँ फेरि सर।
हजुर भन,
सर बुझिनँ, त्यो फेरि भन्नु।
यसमा हिजो क्लास थियो कि थिएन हौ?
हजुर सर, मैले रेकर्ड चाहिँ हेरेको।
ए यस्तो म्याक्सिमम करेन्ट अब्टेन गर्नको लागि मिक्स ग्रुपिङमा MR equals to
NR.
NR, यो त बुझ्यौ नि यो कन्डिसन है।
NR. Yes sir.
अब यो कन्डिसनबाट टोटल सेलहरू कति बनाएको छ, 20। 20 भनेको त अब यस्तो छ, के बनाएको छ भन्दा one can use m rows अनि इच सेल, अनि कति रोज बनाएको छ, m rows of cells, each row having n cell, भनेको कतिवटा रोज बनायो, यम रोज छ, अनि इच रोजमा कतिवटा सेलहरू छन् यस्ता An सेलहरू।
20. N cell. N row. N.
अब एन नम्बर अफ सेल छन्, एम रोज बनायो भनेपछि हामीले सिम्पली एम इन्टु एन गरेर 20 त लेख्न पाइयो नि होइन, यो पाइयो।
Yes sir.
अनि यसबाट क्यापिटल आर एक्सटर्नल रेजिस्टेन्स दिएको छ, एनआर बाई एम गरेँ मैले, आर दिएको छ, यसो गर्दा एन इक्वल्स टु 5m गरेको त बुझ्यौ।
Yes sir.
अनि यसमा त त्यही MN into equals to 20, Enco ठाउँमा 5m गरेँ, एम स्क्वायर गर्दा 4 आयो, एम इक्वल्स टु 2 आएको पनि थाहा भयो नि, क्लियर भएन।
Yes sir.
ल अब यसपछि त आइहाल्यो नि, कतिवटा आउने भयो त यम टु एन कति, यम टु, अब यसमा के हुने भयो त यम टु एन, अनि एन कति हुने भयो, एन एन त 10 हुनु पर्यो होइन र, किन 20वटा छन्, दुईटा एउटा रो छ भने एउटामा कतिवटा हुनु पर्यो, 10 सेलहरू हुनु पर्यो, यसै थाहा भयो है, 2 र 10। अब सक्छौ यसलाई?
सर कस्तो रे 20 भएपछि?
अब 20 सेल छन् अनि कतिवटा रो भन्नु पर्यो, एउटा रोमा जस्तै यो दुईटा रो छन्, अब यम
सर एउटा रोमा दुईटा भनेको?
होइन दुईटा तिम्रो यम टू भनेको रोज त कतिवटा भए, दुईटा भए होइन।
Yes sir.
Each रोमा भएका सेलको नम्बर कति हुनु भयो, दुईटा रो छन् भने 20वटा पुग्न एउटा रोमा कति हुनु पर्यो कि यसरी नै एउटा रोमा 10वटा हुनु पर्यो नि त।
10 cell sir. Yes sir.
यसमा 10वटा हुने, यहाँ पनि 10वटा हुने भयो भने यो दुईटा रोबाट टोटल 20वटा भएन त।
Yes sir.
ल सकिन्छ होइन यसलाई अब।
Yes sir.
ल अब त्यसपछि यहाँबाट यसमा डिल गर्न सकिहाल्छौ, यसमा कन्फ्युजन छ त अब? अनि इक्वल रेजिस्टेन्स हुने वेदर सिरिजमा कनेक्सन गर कि प्यारलमा कनेक्सन गर इक्वल रेजिस्टेन्स हुन्छ भन्ने केस त मैले तिमीहरूलाई यहाँ डिल गराइसकेँ, त्यसमा त अब गर्नु नपर्ला, सक्छौ होइन? अब सेलहरू सिरिजमा कनेक्सन गरे पनि प्यारलमा कनेक्सन गरे पनि, सिरिजमा कनेक्सन गर्दा होस् कि प्यारलमा कनेक्सन गर्दा होस्, अब त्यसको केसमा डिल गरेर अझ एउटा क्वेसन गरौँ न, अनि आजको थ्योरी पनि हेरौँला। अब यसमा when a current 2 ampere, when a current 2 ampere, 2 ampere current pass भएको छ है, flows in a battery. When a current 2 ampere flows in a battery भाइ बहिनीहरू, in a battery, ब्याट्रीमा 2 ampere current flow भइरहेछ from negative to positive terminal, negative to positive, negative to positive terminal, negative to positive terminal. The potential difference across is the potential difference is 12 volt. If the current 3 ampere flowing in opposite direction, 3 ampere is flowing in opposite direction, flowing in opposite direction, flowing in opposite direction, opposite direction है। If the current 3 ampere is flowing in opposite direction, opposite direction produces Produces EMF, potential difference of 15 volt, potential difference of 15 volt. The EMF of the battery is the EMF, यो ट्राई गर त भाइ बहिनी, EMF of the battery, त ब्याट्रीको EMF कति हुन जाला? यहाँ क्वेसन त बुझाउने, when a current 2 ampere flows in a battery from negative to positive terminal, the potential difference is 12 volt. The current is, if the current 3 ampere is flowing in opposite direction, produces the potential difference 15 volt. The EMF of the battery के होला भन्ने कुरा आयो। EMF of the battery मै गरौँ, हेर्दैछौ 10 बजे आज के गर्ने, जे भन्छौ त्यही गर्ने। तिमीहरूको केमिस्ट्री छ कि छैन? केमिस्ट्री छैन भने जोइन गर, पढौँ, फेरि केही छैन। ल अब यसमा हेर त, केमिस्ट्री हुनेहरूले केमिस्ट्री मिस होला भनौला हैन, केमिस्ट्री छ भनिरहेछन्, केमिस्ट्री छुट्ला नि त, जे भन्छौ त्यही गरौँ ल। ल अहिले पख लास्टमा सल्लाह गरौँ त्यसलाई। अब यसमा हेर त, यसको केसमा अब पहिला यो बुझ त भाइ पनि, यसको ट्राई गर त के आयो, 13.2 आउँछ, गुड गर्यो होला। यस्तो भइदियो, पहिला यहाँ बुझ्नुपर्छ क्या तिमीहरूले। यो सेल छ हेर है, सेलमा मैले क्लियरली धेरै भनेको छु यो point, positive to negative inside current flow हुँदैछ भने त्यो चार्जिङ हुन्छ, नेगेटिभ टु पोजिटिभ फ्लो हुँदैछ भने डिस्चार्जिङ हुन्छ। सुन है त, 2 ampere current flows in a battery from negative terminal to यो कुनै ब्याट्रीको EMF ई छ, अनि यसमा from negative to positive, negative to positive गइरहेछ भने यो चार्जिङ छ कि डिस्चार्जिङ छ भाइ पनि यो भन त, यो चार्जिङ सेल भयो कि डिस्चार्जिङ सेल?
डिस्चार्ज।
नेगेटिभ टु पोजिटिभमा के हुन्छ अरे? डिस्चार्जिङ।
डिस्चार्ज।
अब योमा त झुक्किनु भएन है, डिस्चार्जिङ छ भने। अब त्यसपछि यहाँनिर यसको इन्टरनल रेजिस्टेन्स त केही होला, इन्टरनल रेजिस्टेन्सलाई स्मल are internal resistance होला, EMF ई। यति बेला पोटेन्सियल डिफरेन्स कति क्रिएट भएको छ? डिस्चार्जिङमा भी कस्तो हामीलाई थाहा छ नि, E minus IR, E minus IR। V कति पायो रे? 12 volt. V कस्तो 12 भोल्ट। ई त थाहा छैन, ई निकाल्नु नै छ हामीलाई। माइनस I कति फ्लो भइरहेछ अहिले? 2 ampere into 2 small r। यो गरिदेऊ। फेरि सेकेन्डमा के बनाएको छ हेर त question, if the current 3 ampere is flowing in opposite direction, opposite direction भनेको त अब फेरि पोजिटिभ टु नेगेटिभको कुरा आयो कि नेगेटिभ टु पोजिटिभ? त्यही EMF भएको सेलमा करेन्ट अब अपोजिट डिरेक्सन भनेको फेरि अब पोजिटिभ टु नेगेटिभ है, पोजिटिभ टु नेगेटिभ छ भनेपछि त अब पोजिटिभ टु नेगेटिभलाई यसरी जाने कुरा भयो। यो चाहिँ चार्जिङको कुरा आयो है। चार्जिङ हुन आयो भने अब चार्जिङको केसमा भी इक्वल्स टु के हुन्छ थाहा छँदैछ तिमीहरूलाई, V equals to E plus IR हुन्छ भाइ बहिनीहरू। अब भी कति भएको छ यति बेला? 12, अनि ई कति छ? ई त ई नै छ निकाल्नु पर्ने, प्लस I कति? 3 एम्पियर फ्लो भएको भनेको छ, 3 इन्टु are. अब क्यालकुलेसन गरेर तिमीहरूले स्मल are निकाल्नु पर्यो। ए 12, अब त कति हो यसमा? 15 हो है, 12 होइन 15 हो यो। अब यसो भइसकेपछि अब डिल गर्न सकिहाल्छौ। ई इक्वेट गरिदेऊ, नभए क्यालकुलेसन गर। इन्टरनल रेजिस्टेन्सलाई यसो गरिदेऊ यहाँबाट, यसलाई अब 2ले मल्टिप्लाई गरेर स्मल are फालिदेऊ नि त। यसलाई के, यसमा के गर्ने भन्दा जस्तै अब तिमीले यहाँनिर दुईटाबाट इक्वेट, अब स्मल are आउँछ, ई ल्यायो, अब त डिल गर्न सक्छौ होला पक्कै, सकिन्छ? म गरिदिउँ र पर्दैन होइन। ल अब त्यसपछि यति 13.2 आयो। ल गुड।
सर गरिदिनु न।
साउन्ड डिस्टर्ब आएको छ र?
छैन सर।
किन साउन्ड, सुमितको साउन्ड डिस्टर्ब आएको छ? सुमितको हो कि मेरो? मेरो डिस्टर्ब छैन जस्तो लागेको छ। मैले हिजो बढाएर 100 Mbps मा पुर्याइदिएँ।
सर एकचोटि गरिदिनु न, मिल्यो कि नै?
ए यसको अब ए यो त ल हेर त, नभए तिमीलाई अब यसो गर, ई इक्वल्स टु यहाँ के भयो? E equals to 12 plus 2R भयो हो।
अनि यहाँ E equals to 15 minus 3R भयो हो।
Yes sir. भयो।
12 plus 2R equals to 15 minus 3R गरेर स्मल आर ल्याउन सक्छौ? आयो कि आएन?
Yes sir.
अब स्मल are आइसकेपछि अनि तिम्रो ई आएन त, जुनमा राखे पनि भइगयो नि है।
आयो। Yes sir.
ल आफै गर अब त्यसलाई। जस अब यसरी डिल गरेर जस मैले यहाँ के भन्न खोजेको भन्दा ल अब यति कुरामा डिल गर्न सक्छौ भनेपछि अरू पनि प्र्याक्टिस त गर्यौ नि होइन। अब यसलाई यहाँनिर अर्को एउटा क्वेसन पनि जस्तै जो सबै टाइपको त म डिल गराइदिइसकेको छु तिमीहरूलाई। अब भाइ भन,
साथीलाई भन्नु न अनम्युट गर्न सर, उसको इयरफोनले कान किरकिर आवाज आइरहेछ कि सर। तपाईँको ठिक छ। एउटा केटी साथी छ नि सर, त्यसलाई भन्नु अनम्युट गर्नु।
ए नान तिम्रो डिस्टर्ब आएको छ र हो, म्युट गरेर राख न, अहिले केही भयो भने ह्यान्ड रेज गरेर सोध फेरि है। ल ठिक छ, अब यसमा हेर सक्छौ नि यसलाई। अब यति डिल गर, यस्तै टाइपको क्वेसनहरू अब तिमीहरूले एक्सटर्नल ई त हिजो पनि मैले गराएको थिएँ, यसरी गर्न सकिहाल्छौ। भनेपछि अब हामीले हेरौँ है त, हिजो सेल चार्जिङ डिस्चार्जिङका सेलका कुराहरू गरेँ मैले, डिस्चार्जिङको केस अनि रङली कनेक्सन गर्दा के हुन्छ भन्ने कुराहरू पनि मैले डिल गराइसकेँ है तिमीहरूलाई। किर्चोफ्स लमा बुझ त केही, किर्चोफ्स लमा अब तिमीलाई ठुलो सर्किट बनाएर किर्चोफ्स लबाट भेरिफाई गर, मेस रुल अप्लाई गर भनेर 4 मार्क्स टाइपको त सोध्ने होइन, तर केही न केही सिम्पल टाइपका सर्किटहरू डिल गर्नलाई किर्चोफ्स ल पनि जान्नु चाहिँ पर्यो है। किर्चोफ्स लमा अब के बुझ भन्दा भाइ बहिनीहरू दुईटा ल छ, एउटा जङ्सन ल, अर्को फर्स्ट ल। फर्स्ट ललाई हामी के भन्छौँ? First law is also called junction law. Junction first law is also called junction law. Junction लले के भन्छ तिमीहरूलाई भन्दा जङ्सन लमा इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको कुरा यहाँनिर आउँछ है। Incoming and maximum power theorem आउँछ बाबु, आजको क्लासमा आउँछ। जङ्सन ल र यसमा दुईटा भए, फर्स्ट ल जङ्सन लमा जङ्सन लले के भन्छ? Algebraic sum of meeting current at a point is zero भनेपछि यसको ल्याङ्ग्वेज लेखिराख्नु परेन, summation I equals to zero। जस्तै यहाँनिर इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको सम इक्वल हुन्छ, इन्कमिङ पोजिटिभ आउटगोइङ नेगेटिभ राख। यसमा I1 छ, यो I2 छ, यो I3 छ, यो I4, I5 equals to जङ्सनमा अब के हुन आउँछ? I1 plus I2 is equals to I3 plus I4 plus I5 or net current passing through a junction is 0, incoming current equals to outgoing current है। अब यसबाट कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू, अब यसबाट के हुन्छ? It explains, यसले के भन्छ हामीलाई भन्दा यसबाट summation I equals to 0, summation यसले कन्जर्भेसन अफ चार्जको कुरा गर्छ। It is based on the law of conservation of charge, based on the law of conservation of charge. It is based on the law of conservation of charge. Charge conservation को कुरा यसले गर्छ, किन भन्दा कुनै पनि पोइन्टबाट जति चार्ज यहीबाट के हुने पास हुने चार्ज कन्स्टेन्ट हुन्छ। भनेपछि अब यसमा the current reaching, यसमा के भन्छ हामीले लास्ट रुल भनेको यसमा current reaching at a junction, the current त्यो जङ्सनमा जाने current, the current reaching जुन करेन्ट आउँदैछ नि, current reaching a junction is taken, आउने करेन्टलाई हामी के गर्छौँ? जस्तै I1 I2 positive, the current reaching at the junction is, current reaching at the junction is positive, positive and current reaching at the junction is positive, taken positive, and current leaving from the junction is taken as leaving, current leaving from the junction, current leaving from the junction is taken as negative, is taken as negative है। इन्कमिङ करेन्ट भनेको पोजिटिभ, आउटगोइङ करेन्ट नेगेटिभ लिन्छौँ भन्न खोजा है बेस्टमा। अब यहाँबाट first law is the conservation of charge भनेर यहीबाट बुझ। यसको केसमा करेन्ट इन्कमिङ, यसको मतलब sum of incoming current equals to, यहाँ एक्सप्लेन गरेर देखिसक्यौ तिमीले, sum of incoming current, sum of incoming current, incoming current equals to, incoming current equals to sum of outgoing or leaving current, sum of leaving current है, sum of incoming current equals to sum of leaving current. Incoming current जति छ लिभिङ करेन्ट पनि त्यति नै हुने भयो भन्ने पोइन्ट यसमा रह्यो। अब यसको त त्यही जङ्सनमा इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टलाई इक्वल गराउने कुरा आयो। किर्चोफ सेकेन्ड ल, किर्चोफ सेकेन्ड ल यसको एप्लिकेसनका कुराहरू त अब प्लस टूको लागि त इम्पोर्टेन्ट पोइन्ट भएर यसमा किर्चोफ्स सेकेन्ड ल। अब यहाँ ठुलो ठुलो सर्किट दिएर त्यस्तो क्वेसन खास नसोध्ने भएको भएर अब सिम्पल केसो डिल गर्न सिक्ने गरी म आइडिया त यहाँ दिन्छु, तर तिमीलाई अब यसमा ठुलो ठुलो त्यो भेरिफाइड धेरै टाइपको सर्किट त्यसो भए एक टाइपको चाहिँ दिँदैन है। लङ क्वेसन 4 मार्क्समा डिल गर्ने टाइपका लुप अप्लाई गरेर फिगर भनिदिन्छु सबै। अब यस्तो हुने भएर कुन फिगर बन्यो, कुन फिगर?
सर त्यो के अरे ल अफ जङ्सनको।
ए जङ्सनको त यस्तो हो, जस्तै यो कुनै एउटा जङ्सन छ, यो जङ्सनमा I1 I2 यहाँ इन्कमिङ आउँदै गरेको करेन्ट छ, रिचिङ करेन्ट, अनि यस्ता ब्रान्चहरू बनाइयो कि ल I3 I4 I5 चाहिँ यहाँबाट लिभ गरेको करेन्ट छ भने टोटल इन्कमिङलाई यस्तो भयो कि इन्कमिङलाई हामी पोजिटिभ लिन्छौँ I1 plus I2 अनि outgoing minus I3 minus I4 minus I5 equals to 0। मतलब यो के हुने भयो त I1 plus I2 is equals to I3 plus I4 plus I5 भनेको अब यही कुरा भयो कि टोटल इन्कमिङ करेन्टको sum equals to total leaving करेन्टको sum, it is the conservation of charge. अब यस्तो बुझ कि मेन अब यो त त्यही इन्स्टेन्टमा डिल गर्न सकिहाल्छौ, करेन्ट डिभाइड हुने भन्ने कुरालाई त त्यस्तो ठुलो समस्याको कुरै भएन है। अब यसबाट के आउने भयो भन्दा अब यसमा ल त किन ल त्यही हो, ल भनेको यही हो algebraic sum of current meeting at a point is 0 भनेर लेख्ने हो, यही भयो नि त। हेर त ल यही भयो हेर बाबु, किन ल्याङ्ग्वेजमा लेख्छौ र तिमीहरू 12 को जाँच दिँदै छैनौ केही छैनौ नि। भनेपछि त अब यसमा के बुझ भन्दा अल्जेब्रिक सम, यहीबाट ल बुझ क्या, algebraic sum of current meeting at any point in the circuit is 0, त्यही हो algebraic sum of current, algebraic sum of current meeting at a point, meeting at a point, meeting at a point, at a point in the circuit is 0, in the circuit is 0। यही हो बाबु, ल ल लेखिदिनुहोस् भनेको थियौ नि, ल यही भयो। Algebraic sum of current meeting at a point in the junction is 0, यही भयो। अब त्यसमा यसमा योभन्दा बढी हेर्नु परेन है। सेकेन्ड ललाई हामी लुप ल भन्छौँ, also call loop law, loop law or mesh law भाइ बहिनीहरू, mesh, loop law, mesh law or voltage law, mesh law or voltage law, Kirchhoff's voltage law. अब यसको कसरी एप्लाई गर्ने पक्कमा आइडिया यसमा दिन्छु है। एक दुईटा सिम्पल टाइपका सर्किटै बनाएर सिकाउँछु, तिमीहरूलाई त्यो सिकिसकेपछि अरू सामान्य केसहरू डिल गर्न आइडिया हुन्छ भन्ने अर्थले नै म सिकाउँछु है। अल्सो कल भोल्टेज ल। अब यहाँनिर कुरा के आउँछ भन्दा भाइ बहिनीहरू यसमा अल्जेब्रिक, यसमा के हुने भयो त, जस्तै कसरी लुप लगाउने भन्दा algebraic sum of product of यसमा current and resistance in each part of mesh is taken. अब यसमा के हुने भयो त, जस्तै यहाँनिर समेसन ई, यसको केसमा summation EMF E equals to summation V equals to summation IR. It is also the law of conservation of, also law of conservation of, यसलाई law of conservation of energy भन्छ भन्ने बुझाइ। It is based on the law of, it is based on, तिमीले अब यो इलेक्ट्रिक करेन्ट पढ्ने बेलामा मैले पहिला पढाएको अल क्लासको रेकर्डिङको सर र इलेक्ट्रिक हेरेर आयो भने तिमीलाई अझ झन् बुझ्न पनि सजिलो हुन्छ है। ल यसैबाट it is based on the conservation of, based on the, मैले त्यहाँ व्हाइट बोर्डमै पढाइदिएको छु, based on the conservation of, it is the based on the conservation of energy, energy कन्जर्भेसनको त्यहाँनिर कुरा छ based on the conservation of energy. हजुर भन,
सर केमा हेर्ने
कस्तो तिम्रो सोधे सुनेन मैले राम्रोसँग।
हजुरको video?
It is based on the conservation of energy. के को प्रिन्सिपलमा बेसिस छ भने it is based on the conservation of energy. तिम्रो साउन्ड आएन राम्रो, के भने त्यो?
सर
भन।
सर हजुरले केमा भिडियो हेर्ने भन्नुभएको हजुरको?
यो मेरो पुरानो अघिल्लो इयरमा पढाएकोबाट रेकर्डिङ त्यहाँबाट सर हेऱ्यो भने तिमीहरूलाई अहिले बुझ्न पनि सजिलो हुन्छ भन्न खोजेको क्या अलरेडी है।
सर फेसबुक पेजमै।
तिम्रो साउन्ड कट भएर आइरहेको छ एकदमै। ल अब यसमा it is based on the law of conservation of energy. ए यो ल लेखिदिनु भने हौ पर्दैन, लतिर घोक्न किन लाग्छौ र बाबु? पुरै ल घोक्न त्यो लाग्ने होइन क्या, तिमीले 12को क्वेसन डिल गरे जस्तो। अब यसको इन एनी क्लोज पाथ, ल यसको कुरा गर्छौ भने इन एनी क्लोज्ड पाथ, कुनै एउटा क्लोज्ड पाथमा, in any closed path of an electrical circuit, of an electrical circuit. अब भन के थियो?
सर सर
हेलो हजुर भन।
सुरक्षा लामा साईले भन्नु अनम्युट गर्न किरकिराइरहेछ सर।
ल नानु तिमी म्युट गर न, सोध्ने बेलामा ह्यान्ड रेज गर, बरु नजाने सोधे केही छैन, सोधिसकेपछि म्युट गर क्या, फेरि ह्यान्ड रेज गर। ल अरू के हो बाबु तिम्रो? ल अब यसमा हेर त, यसको ल लेखिदिनु भन्यो। अब ल चाहिँ त्यसरी कण्ठ टुप्पी कसरी कण्ठ ल घट्नु गएको लागौला र बर्बाद गरौला जिन्दगी। इन एनी क्लोज पाथ, कुनै पनि close path of an electrical circuit, electrical सर्किटको close पाथमा the algebraic sum of, यही हो क्या ल भनेको algebraic sum of all the potential differences, all the potential difference is zero. यही हो बाबु यसको ल है। अब यसमा it is also based on the law of conservation of energy. किन यसमा कन्जर्भेटिभ फोर्स अनि work done by the close, किन कन्जर्भेसन अफ इनर्जीको कुरा गर्यो थाहा छ? वर्क डन बाई यस्तो हुन्छ क्लोज्ड पाथमा, क्लोज पाथमा के हुन्छ भन्दा यसमा कन्जर्भेटिभ फोर्स हो, work done by them in close path is zero भनेपछि इनर्जी कन्जर्भेसनकै कुरा यहाँनिर आउँछ भन्ने पोइन्टमा यसमा बुझ। यसको एप्लिकेसन सुन है त, मेन पोइन्ट। अब तिमीहरूलाई अब यसबाट यसमा कुरा आउने भयो। ए मेसेज नलेखन, धेरै झगडा नगर त, तिमीहरू झगडा गर्छौ। ल गौरव भाइ भन,
सर यो एकचोटि फेरि त्यो ल अफ कन्जर्भेसन कसरी फलो गर्यो त्यो भनिदिनु न।
यस्तो नि क्लोज पाथमा के गर्छौ भन्दा तिमीले यसमा जस्तै तिमीले यो त फोर्स कन्जर्भेटिभ टाइपको फोर्स एप्लाई हुन्छ, किन इलेक्ट्रोस्ट्याटिक इनर्जी भनेको कन्जर्भेटिभ फोर्स हो, हो कि होइन?
हजुर, त्यहाँ वर्क डनको कुरा आउँछ होइन सर इएमएफमा?
अनि कन्जर्भेटिभ फोर्स हो भने क्लोज पाथमा लिँदाखेरि क्लोज पाथमा वर्क डन के आउँछ? जिरो आउँछ कि नन जिरो?
जिरो जिरो आउँछ।
जिरो आउँछ भने अनि इनर्जी कन्जर्भेसनको कुरा आएन त।
हजुर सर, यो इएमएफ र पोटेन्सियल डिफरेन्स भनेको कुनै पनि वान कोलम चार्जलाई हाई पोटेन्सियल।
मुभ गराउँदा त्यही त हो नि, त्यहाँ त वर्क त भइरहेछ नि, वर्क डन भएको छ कि छैन?
हजुर, अनि सर यो कसरी कन्जर्भेटिभ फोर्स हो सर?
वर्क डन कन्जर्भेटिभ त क्लोज पाथमा टोटल जिरो हुन्छ कि हुँदैन? जस्तै मैले तिमीलाई कन्जर्भेटिभ ग्राभिटेसनल फोर्स सिकाएको थिएँ नि, जस्तै गयो फेरि जुनसुकै बाटो घुम्दै घुम्दै ल यसै जाऊ न, त्यो बाटोको मतलब
त्यो त थाहा छ सर, यो होइन सर, त्यो त बुझेछु होइन, कन्जर्भेटिभ र नन कन्जर्भेटिभ त, तर यो पोटेन्सियल डिफरेन्स चाहिँ कसरी कन्जर्भेटिभ फोर्स भयो भन्नु खोजेको।
अनि वर्क डन पोटेन्सियल डिफरेन्स किन क्रिएट भयो? पोटेन्सियल डिफरेन्स भनेकै अनि वर्क चार्ज मुभ गराउँदा होइन क्रिएट वर्क हो कि होइन बाबु?
वर्क डन हो, वर्क डन र चार्ज। हजुर हजुर, वर्क हो।
अनि त्यही वर्ककै कुरा आउने त हो नि त्यहाँ जोडिएर है।
ल ल सर, हस्।
पोटेन्सियलको डिफरेन्स क्रिएट हो भने त्यहाँ त वर्क डनकै केसबाट डिल हुने त हो नि, त्यही भएर क्लोज सिस्टममा यो यसरी आउने भयो कि। अब यसबाट त तिमीले यहाँनिर कन्जर्भेटिभ सिस्टमको वर्क डन जहिले जिरो, यसलाई कन्जर्भेसन अफ इनर्जी कुरा। अब यसमा सुन त तिमीहरूले अब कसरी लिने भन्ने कुरालाई म यहाँ डिल गराउँछु है। साइन कन्भेन्सन कतिको याद छ? 12कै प्याटर्नमा ठुलो ठुलो सर्किट डिल गर्ने तरिकाले त जानु पर्दैन त्यसलाई है। ल अब यहाँनिर ए भाइ पनि झगडा नगर न, के हो यो, के गरेको तिमीहरू? ल अब सुन है त, त्यसमा यहाँबाट के हुने भयो भन्दा अब यसमा डिल गर्दाखेरि जहिले पनि के गर भन्दा यसमा अप्लाई गर्दा पोटेन्सियल ड्रप हुनेतिर गयो भने जान जता पनि पाउँछौ तिमी, क्लकवाइज जान पनि पाउँछौ, एन्टी क्लकवाइज जान पनि पाउँछौ, एज you wish, जता मन लाग्छ जाऊ है। क्लकवाइज गए पनि जाऊ, एन्टी क्लकवाइज गए पनि जाऊ, यहीँ जानुपर्छ भन्ने छैन। तर तिमी जाने डिरेक्सन कस्तो पर्यो भन्दा हेर है, पहिला एकदम राम्रोसँग बुझ त, म भन्दैछु। जुनसुकै डिरेक्सनमा जाऊ भाइ पनि प्लिज, ए हल्ला नगर त, हेर त। ल ल ल, अब यहाँ हेर, नबोल त नबोल, सुन त, यता ध्यान देऊ त, म्यासेज धेरै गर्यौ। सुन, अब पोटेन्सियल ड्रप जहिले पनि, अब सुन है मैले के भन्दैछु भन्दा जुनसुकै डिरेक्सन जाऊ क्लकवाइज, एउटा मेस भनेको क्लोज लुप छान, म त्यो सर्किट पनि बनाएर सिकाउँला। क्लोज लुप बनाऊ, अब त्यसमा तिमी नेगेटिभ जतासुकै जाऊ, एज you wish, यहीँ जानुपर्छ भन्ने छैन। जुनसुकै डिरेक्सन क्लकवाइज गए पनि हुन्छ, एन्टी क्लकवाइज गए पनि हुन्छ है। ल च्याट त धेरै भएको, ल अब ल बन्द गर। अब त्यसो भए भाइ बहिनीहरू यहाँनिर के हुन्छ भन्दा यता ध्यान देऊ, यता पोटेन्सियल ड्रप हुनेतिर गयो भने नेगेटिभ लिने, पोटेन्सियल ड्रप हुनेतिर गयो भने नेगेटिभ ल्याऊ, पोटेन्सियल गेन हुनेतिर गइरहेछौ भने पोजिटिभ ल्याऊ। यति पहिला कन्सेप्ट सेट गर त माइन्डमा। पोटेन्सियल ड्रप हुनेतिर गयो भने नेगेटिभ ल्याऊ भाइ बहिनीहरू, पोटेन्सियल गेन हुनेतिर गयो भने पोजिटिभ ल्याऊ है। सिम्पल टाइपका केसहरू डिल गर्ने तरिकाले सिक, अब यहाँनिर ठुलो ठुलो सर्किट टाइपकोतिर गइराख्नु पर्दैन। पोटेन्सियल ड्रप हुनेतिर के गर नेगेटिभ, पोटेन्सियल गेन हुनेतिर गयो भने के गर पोजिटिभ ल्याऊ। जस्तै अब भनेको सुन, यहाँ मैले के भन्दैछु भन्दा कुनैलाई ब्याट्री छ यसमा, जाँदा तिमी क्लकवाइज गए पनि जाऊ, अहिले सर्किटै बनाएर सिकाउँछु। अब क्लकवाइज गए पनि जाऊ, एन्टी क्लकवाइज गए पनि जाऊ, जता मन लाग्छ जाऊ, त्यसले केही म्याटर गर्दैन। तर गइसकेपछि लिँदा चाहिँ नबिगार्ने। अब यसमा यो कुनै एउटा ब्याट्री छ भाइ पनि, यो ब्याट्रीमा हेर है, यो ब्याट्रीको केसमा गौरव भन, अनिसा
सर एकैछिन स्लाइड माथि गरिदिनु न।
अघिको यो
हजुर सर, भयो भयो
भयो
सर अघि सर।
सर।
ल सुन त, अब के गर्ने अनिसा, कुरा बुझौ मैले भनेको। तिमी जता जानु जाऊ, पोजिटिभतिर गए पनि जाऊ, नेगेटिभ जता जुनसुकै क्लकवाइज गए पनि जाऊ, एन्टी क्लकवाइज गए पनि जाऊ है। पहिला त्यसले केही म्याटर गर्दैन, जता जानु पनि सक्छौ। ल मान दुईटा लुप आउने सर्किट छ भने एउटामा क्लकवाइज गए पनि अर्कोमा क्लकवाइज जानुपर्छ भन्ने छैन। एउटामा क्लकवाइज जाऊ, अर्कोमा एन्टी क्लकवाइज जाऊ, बोथमा एन्टी क्लकवाइज जाऊ, बोथ क्लकवाइज जाऊ, त्यसले केही पनि फरक पर्दैन है। हो, अब पहिला यति भनेको बुझ त, आफू मन लागेको डिरेक्सन हुने गरी लुप ल्याऊ। लिइसकेपछि अब के गर भन्दा सुन है त भाइ बहिनीहरू क्लियरली। ल मान अब यो ब्याट्री भयो, यो ब्याट्रीमा अब यो ब्याट्री छ, तिमी अब यस्तो भइदियो, यो ब्याट्री छ, यसको लागि केही पोटेन्सियल छ, ल मान 20 भोल्ट पोटेन्सियल इएमएफ भएको ब्याट्री छ, तिमी यता गइरहेछौ, ल क्लकवाइज डिरेक्सनतिर गइरहेछौ है। यसरी गयो भने तिमी अब हेर त गेन हुनेतिर गयो कि ड्रप हुनेतिर गयो भाइ बहिनी, पहिला सोच त, पोटेन्सियल ड्रप हुनेतिर गयो कि पोटेन्सियल गेन हुनेतिर? ल लेख त म्यासेज, पोटेन्सियल गेन हुनेतिर गयो कि पोटेन्सियल ड्रप हुनेतिर गयो? जहिले पनि अब यस्तो हुन्छ क्या भाइ बहिनीहरू, के हुन्छ अब हो ड्रप हुनेतिर जहिले पनि यसरी बुझ्ने के, यो पोटेन्सियल त स्केलर क्वान्टिटी हो, यो पोजिटिभ प्लेट भयो अनि यो नेगेटिभ प्लेट भयो भनेपछि तिमी त पोजिटिभ टु नेगेटिभतिर गइरहेछौ भने high potential to low potential गइरहेछौ नि त, ड्रप हुनेतिर गयो। अनि पोटेन्सियल ड्रप हुनेतिर गयो भने तिमीले अब भीलाई नेगेटिभ ल्याऊ भनेको थिएँ नि मैले, नेगेटिभ लिने भनेको थिएँ। नेगेटिभ लिनुको मतलब ल तिमीले यसलाई -20 भोल्ट गरिदेऊ, -20 भोल्ट दिइदेऊ है, माइनस गरिदेऊ है, कुरा बुझ्यौ नि। अनि अब यही ब्याट्रीमा भाइ बहिनी एकदम क्लियर हो यसमा, पहिला तिमीलाई पछि 12को भाइ बहिनीहरूलाई बुझाउन पनि काम लाग्छ, धेरैलाई यो बुझाउने केसमा अब झुक्किन्छन् उनीहरू यसमा। अब यसैको केसमा फेरि के गर्यौ भन्दा भाइ बहिनीहरू ल यो ल 20 भोल्ट पोटेन्ट इएमएफ भएको ब्याट्री छ, तर तिमी यता आइरहेछौ, अहिले तिमी एन्टी क्लकवाइज मुभ गरिरहेछौ है।
पोटेन्सियल ड्रप हुनेतिर गयो कि गेन हुनेतिर गयो भनेको नेगेटिभ प्लेटबाट पोजिटिभतिर भनेपछि गेन हुनेतिर गयो नि। गेन हुनेतिर गयो पोजिटिभ लिइदिने भाइ बहिनीहरू, पोजिटिभ लिइदिने भनेको ल 20 थियो भने यसलाई प्लस 20 भोल्ट गरिदिने। ल ब्याट्रीको केसमा त यो भयो। अब रेजिस्टर आयो। अब तिमी जाँदै गरेको बाटोमा रेजिस्टरको कुरा आयो भने रेजिस्टरलाई यो रेजिस्टर छ है, यसमा रेजिस्टर are resistance भएको रेजिस्टर छ। अब सुन, यसमा करेन्टको डिरेक्सनलाई यो काहीँ न काहीँ त एउटा करेन्टको डिरेक्सन त देखाइएको हुन्छ नि त, देखाउनु पर्ने हुन्छ। अब तिमी यसरी गइरहेछौ हेर, तिमी यसरी गइरहेछौ भने अब हेर त, तिमी यो डिरेक्सनमा गइरहेछौ भन्नुको मतलब अब तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन एउटै छ है त्यो रेजिस्टरमा। जहिले पनि अब तिमी ड्रप हुनेतिर गयौ कि गेन हुनेतिर गयौ सोच त, तिमी पोटेन्सियल ड्रप हुनेतिर गयौ कि पोटेन्सियल गेन हुनेतिर गयौ? पोटेन्सियल ड्रप हुनेतिर गइरहेछौ। किन भन्दा करेन्ट जहिले पनि, करेन्ट भाइ बहिनीहरू जहिले पनि higher potential to lower potential flow हुन्छ। करेन्ट जहिले पनि हाइयर पोटेन्सियल टु लोअर पोटेन्सियलतिर फ्लो हुन्छ। भनेपछि भाइ बहिनीहरू यहाँनिर कुरा के भयो भन्दा करेन्ट तिमी अब हेर त यसरी जानुको मतलब तिमीले के बुझ्नु पर्यो भन्दा तिमी करेन्ट हाइयर पोटेन्सियलबाट लोअर पोटेन्सियल गइरहेछ भने तिमी त पोटेन्सियल ड्रप हुनेतिर गयौ नि। ड्रप हुनेतिर गयो भने यहाँ नेगेटिभ गरिदेऊ, माइनस I into are गरिदेऊ। अब आई जति छ त्यही अनुसार आर है। अब अर्को फेरि यहाँनिर कुरा के छ भन्दा यो रेजिस्टरमा भाइ बहिनीहरू आर रेजिस्टेन्स भएको रेजिस्टर छ, ल करेन्टको डिरेक्सन त यो थियो है, तर तिमी चाहिँ यता लागिरहेछौ रेजिस्टरमा, तिमी आउने डिरेक्सन यो पर्यो है। यस्तो हुँदा तिमी ड्रप हुनेतिर गयौ कि गेन हुनेतिर? तिमी गेन हुनेतिर गयौ भनेपछि यसमा प्लस आइआर गर, प्लस आइआर, प्लस आइआर। अब सम्झिनलाई के गर भन्दा मैले यो त यसरी बुझाएँ तिमीहरूलाई, ड्रप हुनेतिर अथवा गेन हुनेतिर। प्रतीक भाइ भन, प्रतीक किन ह्यान्डेज गर्दै थियौ त तिमी होइन? प्रतीक भन,
सर त्यो माथिको एकचोटि अझै बुझाइदिनु न सर, बुझिनँ सर नेट गएर।
कुन पोइन्टलाई?
यो 20 देखि सर।
ए अब म सम्झिने आइडिया दिइहाल्छु नि, तर अहिले यो त लजिकली यसो तिमी अब हेर, यो ब्याट्रीको पोजिटिभ अर्को नेगेटिभ छ, यो प्लेट पोजिटिभ हो नि त होइन, यो
हजुर सर, हजुर यो नेगेटिभ।
अब कता लाग्यौ भन्दा तिमी लागेको डिरेक्सनलाई यो भयो भनेपछि तिमी हेर त हाइयर पोटेन्सियलतिर गयौ कि लोअर पोटेन्सियलतिर?
लोवर सर, नेगेटिभदेखि।
लोअरतिर गयो भनेपछि ड्रप हुनेतिर गएनौ त,
हजुर सर।
त्यही भएर नेगेटिभ ल्याऊ भनेको मैले। कुरो बुझौ?
हजुर, अनि यो रेसिस्टान्सको केसमा?
रेजिस्टेन्सको केसमा पख भनिहाल्छु नि। अनि जस्तै करेन्ट फ्लो हुने भनेको करेन्टको डिरेक्सन हाइयर पोटेन्सियलबाट लोअरतिर हुन्छ कि लोअर टु हाइयर हुन्छ?
Lower to higher sir.
मूर्ख, खोलामा पानी आउने तलबाट माथि जान्छ कि माथिबाट तल आउँछ?
ए माथिबाट तल जान्छ सर।
अनि के भने त नि फेरि हो, कुरा बुझौ।
हजुर हजुर।
ल त्यस भए हजुर भन।
सर करेन्ट चाहिँ higher, always higher to lower है।
Higher potential to lower potential है करेन्टको डिरेक्सन। ल अब त्यसपछि यहाँबाट ल यसो गर्ने, अब यो त त्यही भएर करेन्ट यता तिमी हेर त करेन्ट हाइयर टु लोअर जाँदा तिमी हाई टु लोतिर गयौ कि लो टु हाईतिर गयौ? ड्रप हुनेतिर गयो। ड्रप हुनेतिर गयो भने नेगेटिभ ल्याऊ भनेको है। अब त्यसरी नै अब यसमा सजिलो गरी अब आइडिया दिन्छु मैले। यस्तो गर, यो त एउटा लजिक थियो।
हजुर।
अब तिमीले कसरी थाहा पाउने भन्दा तिमीले अब लुप छान्यौ, लुपबाट जाँदै गर्दा तिमी जाँदै गरेको तिमी जाने ल जाँदै गर्दा ल ब्याट्री भेट भयो, ल यस्तो भयो है सुन त, यो ब्याट्री छ, तिमी यसरी गइरहेछौ, जाँदै गर्दा तिमीले ब्याट्रीको लास्ट प्लेट नेगेटिभ भयो भने नेगेटिभ भेट्यो भने नेगेटिभ गरिदेऊ। लास्ट प्लेट नेगेटिभ भेट्यो भने नेगेटिभ आइदियो भने तिम्रो लागि तिम्रो बाटोमा लास्ट प्लेट नेगेटिभ आयो भने के गर, लास्ट प्लेट नेगेटिभ आयो भने नेगेटिभ गरिदेऊ। कुरो बुझौ? अनि तिमी जाँदै गर्यौ ल यसरी, अब हेर है त यो ब्याट्री छ, तिमी जाने डिरेक्सन चाहिँ यो भयो, यो डिरेक्सन छ है। अब यहाँनिर तिमी जाँदै गर्दा ब्याट्रीको लास्ट प्लेट नेगेटिभ आयो कि पोजिटिभ?
पोजिटिभ।
लास्ट प्लेट पोजिटिभ आयो भने नानु म्युट गरेर बस, सोध्नु पर्यो भने केही सोध न है, त्यसपछि अनम्युट म एन्डेज गरेर म अनम्युट गराइहालौँ है। ल लास्ट प्लेट अब नेगेटिभ आयो भने भाइ बहिनीहरू, लास्ट प्लेट अहिले हेर त यसरी जाँदै गर्दा तिम्रो अब फर्स्ट प्लेट कुन छ? लास्ट प्लेट पोजिटिभ भेट्यो कि नेगेटिभ? तिमी त यता गइरहेछौ नि त अहिले, यो सुरुको plate negative, last plate positive हो। लास्ट प्लेट पोजिटिभ भेट्यौ भने, पोजिटिभ आयो भने के गर्देऊ? आयो भने तिमीहरूले के गर्ने अब हेर त, पोजिटिभ गरिदिने, पोजिटिभ गरिदिने। एउटा आइडिया यो रह्यो भाइ बहिनी, एउटा आइडिया यो रह्यो है। त्यसरी नै अब कुरा आउँछ यहाँनिर यसरी जाने केसमा। त्यसरी नै अर्को पोइन्ट यहाँ के बुझ भन्दा, तिमी जाँदै गर्दा लास्ट प्लेट पोजिटिभ आयो भने पोजिटिभ गरिदेऊ। अनि रेजिस्टरको केसमा यो कुनै रेजिस्टर भएर आर रेजिस्टेन्स भएको रेजिस्टर, अब करेन्टको डिरेक्सन त यहाँ देखाइएको हुन्छ, केही न केही करेन्टको डिरेक्सन त हुन्छ नै। ल यो करेन्टको डिरेक्सन I छ। अब तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम भयो भने, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम भयो भने है, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम भयो भने भाइ बहिनीहरू, तिमी जाने डिरेक्सन र रेजिस्टरमा करेन्टको डिरेक्सन सेम छ नि, हेर है, सेम भयो भने नेगेटिभ गरिदेऊ। तिमी जाने डिरेक्सन र रेजिस्टरमा करेन्टको डिरेक्सन सेम छ भने नेगेटिभ गरिदेऊ। तिमी जाने डिरेक्सन र सुन है, करेन्ट त यता आइरहेछ, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन यहाँ सेम छ कि अपोजिट छ भाइ बहिनीहरू? रेजिस्टरमा तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन हेर है, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम छ कि अपोजिट छ? अपोजिट छ। यहाँनिर तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट छ भने, अपोजिट छ भने के गर्छु? अपोजिट छ भने अपोजिट पोजिटिभ यस्तो गर, सम्झिने के? तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिट छ, अपोजिट छ भने oppositive positive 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 oppositive positive opposite, उस्तै उस्तै सुनिन्छ नि होइन, पोजिटिभ गरिदेऊ। कुरा बुझ्यौ मैले भनेको? ब्याट्रीमा मैले यसरी नै सिकाउँछु क्या कलेजमा भाइ बहिनीहरूले इजिली क्याच गर्छन् क्या। तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिटिभ अपोजिट आयो, अपोजिट भने उस्तो उस्तै अपोजिटिभ अपोजिट अपोजिटिभ पोजिटिभ भने जस्तो सुनिन्छ नि होइन, अपोजिटिभ अपोजिटिभ गरिदेऊ। यति बुझ न कुरै सक्यो। सिधै ब्याट्रीमा आएर, ब्याट्रीमा तिमी जाँदाखेरि लास्टमा नेगेटिभ प्लेट भेट्यो भने ल लास्टमा नेगेटिभ प्लेट भेट्यौ, नेगेटिभ गरिदेऊ। लास्टमा पोजिटिभ प्लेट भेट्यो भने ल तिमी अब यो बाटो आयो, लास्टमा नेगेटिभ प्लेट भेट्यौ, लास्टमा नेगेटिभ प्लेट भेट्यो भने नेगेटिभ गरिदेऊ, पोजिटिभ प्लेट भेट्यो भने पोजिटिभ गरिदेऊ। अब रेजिस्टरको केसमा आर रेजिस्टेन्स भएको रेजिस्टर करेन्टको डिरेक्सन त हुन्छ नि, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन एउटै देख्यो, सेम देख्यो भने नेगेटिभ गरिदेऊ। अब तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन अपोजिटिभ उस्तै सुनिन्छ क्या, positive opposite positive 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 गरिदेऊ, ड्याङ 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 यही गर्ने हो र। अनि कहिले बिर्सिँदैनौ क्या यो भएपछि। ल ल अब यहाँनिर यो कुरा त बुझ्यौ होइन, अब यति सम्झिने, अपो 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 पोजिटिभ अपो पोजिटिभ अपोजिटिभ भन्ने टर्ममा सम्झिने, पक्कै कुरा, अब कन्फ्युजन छैन। अब एउटा सिम्पल सर्किट बनाएर डिल गराइदिन्छु भाइ बहिनीहरू। अब त्यस भए डिल गराइदिएपछि त्यस्ता केसहरू अब त्यस्तै भेग टाइपका फिगर दिएर सोध्दैन, त्यही पनि अब तिमीलाई डिल गर्न अरूलाई सिकाउन पनि काम लाग्छ नि त, यसो गर भने सिकाउ त, तिम्रो भाइ बहिनीहरू बाह्रमा पढ्दैछ भने जहिले झुक्किन्छन् क्या तिनीहरू, त्यही भएर अपोजिटिभ अपोजिटिभ खान्छ भन्ला न होइन। यस्तो भयो ल, एउटा यस्तो ल्याएर है त म एउटा सिम्पल केसबाट डिल गर्न सिकाउँछु तिमीहरूलाई। यो रेजिस्टर एउटा सर्किटै बनाएँ मैले। अब एक किसिमको आइडिया कति करेन्ट जान्छ भनेर यदि दिइहाल्दाको केसमा, जस्तै अब तिमीहरूलाई त अब इन्ट्रान्स दिने स्टुडेन्टलाई यही रुल मेसै अप्लाई गर भन्ने सोध्ने भन्ने त हुँदैन हेर है। अनि त्यस्तो ठुलो फिगर बनाएर फाइन्ड the current through यो थ्रु यो रेजिस्टर थ्रु भन्ने लफडातिर पनि लाग्दैन।
तर यति बुझ कि अलिअलि जान्दा राम्रो, किन भन्दा कहिलेकाहीँ त्यस्तै रेजिस्टर सल्भ गर्ने कन्डिसन आइदियो भने आफू रेडी छु भन्ने त हुनु पर्यो, तर गाह्रो केही पनि छैन फेरि है। अब यसमा हेर, मानलाई एउटा यहाँ देखाइएको छ, ल यो 1 ओम होला भाइ बहिनी रेजिस्टर, अनि यो सपोज 2 ओम होला भाइ बहिनीहरू, यो 2 ओम होला। यहाँ 12 पढ्दै गरेका भाइ बहिनीहरू पनि छौ, त्यो हुनाले मैले तिमीहरूलाई इजिली त्यो भनिदिनु खोजेको है। 2 ओमलाई यो 3 ओम होला, अब यो 1 ओम होला, यो 20 भोल्ट होला, अनि यसलाई ल यो 10 भोल्ट होला। अब डिल गर्ने आइडिया सुन, एकदम यति एउटा मैले डिल गर्ने सिकाएँ भने अरू आज घरमा हेर मजाले 12 को क्वेसन तिमीहरू इन्ट्रान्स दिनेहरूलाई त फेरि त्यस्ता त्यस्ता क्वेसन हेर्न नलाग्ने। ल ए, ल मान यसरी लिएँ मैले A B C D E F, ल हेर है। अब यस्तो छ, यहाँ दुईटा लुप भएको सर्किट देखाएको छु मैले भाइ बहिनी, ऱ्यान्डमली दिएँ मैले कुनै एउटा दुईटा लुप भएको सर्किट देखाएको छु। ल यसमा ध्यान देऊ त। अब यसमा ए च्याट नगर न प्लिज, ए सुरक्षा तिमी पनि च्याट नगर त, अहिले पढ त, पछि म तिमीलाई त्यहाँनिर छौ, म त्यसमै आइडिया दिउँला, मलाई सोध। ल अब यस्तो हुने भयो भाइ बहिनीहरू यहाँनिर, अब यस्तो हुने भयो। अब पहिला सुन है, इजी छ कति, यसमा यति बुझ कि तिमीहरूलाई आफूलाई मन लागेको डिरेक्सन जाऊ, क्लकवाइज जाऊ, एन्टी क्लकवाइज जाऊ, यो गर त्यसले केही पनि मतलब गर्दैन, तर एउटा लुप ल्याऊ। अब एउटा लुप यहाँनिर कुन लुप लिन्छौ त? ल A B C D A, अनि के गर भन्दा आफूले जुन लुप लिएको छ त्यतैतिर जाने गरी लियो भने बुझ्न चाहिँ अलि लिँदा चाहिँ इजी हुन्छ है, झुक्किँदैन। कुरो बुझ्यौ नि? जस्तै मैले अहिले लुप के बनाएँ, A B C D A बनाएँ नि। अब त्यो लुप जसरी बनायो त्यसरी नै लिँदा बेटर हुन्छ के है। जस्तै तिमीले डी, अब यसमा डी, अब यसरी A D C B A गराए भए यसमा यस्तो के, जस्तै A D C B A गराएको भए तिमीले अब यसरी गराएको थियौ नि होइन, यो लिँदा त्यही डिरेक्सन लिँदा चाहिँ तिमीलाई इजी हुने कुरा हो, तर नत्र यही लिनुपर्छ भन्ने चाहिँ मैले भन्न खोजेको छैन है, बुझ। एबिसिडी एउटा लुप छ, एबिसिडी ए तिमीले यसरी लिइरहेको छौ भने ल मान यसलाई फेरि मैले यो भन्न नि फेरि एन्टी क्लकवाइज नै लिनुपर्छ भनेको छैन नि, ध्यान देऊ। तर तिमीले अब एउटा पोइन्टबाट सुरु गरेर त्यही पोइन्टमा आउन जुन लुप बनायो त्यसरी जाँदा चाहिँ तिमीलाई इजी चाहिँ हुन्छ है, एउटा झुक्किन्न भन्ने कुरा मैले गर्न खोजेको। ल अब यसमा सुन त, अब यहाँबाट कुरा के आउने भयो भन्दा भाइ बहिनीहरू, अब यस्तो हुने भयो। ल एबिसिडिए लुपमा पहिला कहाँबाट सुरु गर्छौ? ल मैले अहिले एन्टी क्लकवाइज लिएँ है त यो लुपमा, किन मैले एबिसिडिए क्लोज बनाएको भएर यो लिएँ। अब ध्यान देऊ त, यस्तो हुने भयो। अब यसमा जहिले पनि करेन्ट निकाल्दा भाइ बहिनीहरू, सर्किटमै करेन्ट बनाएर सल्भ गर भनेर दिएको छ भने त उसले दिएकैबाट गर, तर अब आफूले सर्किटमा करेन्ट निकाल्नु पर्ने गरी डिल गर्नु छ भने भाइ बहिनीहरू जहिले पनि के गर भन्दा, जहिले पनि सुन है त, जहिले पनि के गर भन्दा तिमीहरू अब सुन है त, एक किसिमको यहाँ मैले कुरा गर्न खोज्दैछु। करेन्ट जहिले एउटा 20 भोल्ट छ, ल एउटा मात्रै ब्याट्री थियो भने त काम तमाम, त्यहीबाट निकाल्ने। ल एउटा 20 भोल्ट छ, अर्को 10 भोल्ट देखिरहेको छौ नि भाइ बहिनीहरू, एउटा 20 भोल्ट अर्को 10 भोल्ट छ। जहिले पनि ठुलोबाट करेन्ट निकाल, करेन्ट जहिले पनि ठुलोबाट निकाल। अब ठुलोबाट करेन्ट निकाल्यौ भनेपछि अब ठुलोबाट करेन्ट निकाल्ने, ल यहाँ 20 छ। करेन्ट निकाल्दा जहिले पनि पोजिटिभ प्लेटबाट निकाल्ने भनेको छु मैले। यसरी यहाँबाट ल I current निकाल्यौ, यो सेलबाट I गइरहेछ भाइ बहिनीहरू, आई गएको छ, आई नै गइरहेछ, बुझे, आई गयो। यहाँ पनि ल आई नै गइरहेछ यहाँसम्म, यहाँ पनि आई त गएको थियो तर आई चाहिँ डिभाइड भयो। I divide भएर सकेसम्म धेरै भेरिएबल नबनाऊ, I1 I2 हरू नगराऊ के तिमीलाई त्यो इजी, किन I1 I2 धेरै भेरिएबल बनायो त काट्न भन्दा। अब यहाँबाट यहाँ त आई गएको थियो नि, अब यस्तो गर्देऊ, यतातिर तिमीले I1 लिन्छौ भने I1 बनाउँछौ भने यहाँ बाँकी I2 नबनाऊ क्या, I minus I1 गर। हेर है, I minus I1 बुझ्यौ भाइ पनि मैले यहाँ गरेको त्यो I current यहाँ आएको थियो नि, आई करेन्टको ल I1 यता गएको देखायो भने बाँकी यता I2 नलेखा न, I minus I1 बनाऊ। सकेसम्म भेरिएबलहरू रिड्युस गर है, भेरिएबलहरू रिड्युस गर। आईमा I1 अनि I2 पनि आउनु त आउँछ, नआउने होइन, त्यहाँ भ्यालु राख्न सकिन्छ, तर त्यो लफडातिर किन जान्छौ भन्न खोजेको है। ल ल ल ए अल्लाह नगर। अब यसमा सुन, त्यसपछि I1 गइरहेछ, ल I1 गइरहेछ, ब्याट्रीको मतलब नगर है तिमीले, आफै तरिकाले जाऊ, गइरहेछौ, गयो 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 गइरहेछौ है। कति करेन्ट लिएर गइरहेछौ यहाँ त I1 नै गइरहेछ नि त, I1 I1 यहाँ आयो। त्यो I1 र अनि I minus I1 यहाँ मिट भइसकेपछि त अब कति बनेर जाने भयो, फेरि I नै जाने भयो। तिमीले निकालेको अनि चेक गर्न यसरी पनि चेक गर, आफूले निकालेकोबाट आई निकालेको थियो भने फाइनल्ली पोजिटिभबाट निकालेको आई थियो भने नेगेटिभमा पनि त्यति नै आउनु पर्यो, नत्र बिग्रिया हुन्छ भन्ने खोज है। अब यसरी पहिला यतिमा डाउट छ लेख त म्यासेज। मैले अब यो केसबाट तिमीलाई अब 12 एप्रिललाई अथवा पछि इन्ट्रान्समा पनि सोधिहाल्यो यस्ता टाइपका डिल गर्नलाई म आइडिया दिन खोजेको है, क्लियर भयो भन्नलाई मात्र है। ल यस्तो छ 12 ले त त्यति अब यस्तो छन्, उनीहरू रेकर्डिङ हेर्नेवाला बढी छन्, छन त मसँग स्टुडेन्ट भनेको तिमीहरूको अवस्था चाहिँ भन्ने हो भने त तर्सिन्छौ हेर, 600 प्लस स्टुडेन्ट हुन् उनीहरू पुरै रेकर्डिङ हेर्नेमा है। ल अब यसमा यहाँनिर के आउने भयो भन्दा यस्तो हुने भयो, धेरैलाई टाइम मिल्दैन, कहीँको के छ त्यही भयो। अब यति भइसकेपछि सुन है भाइ बहिनीहरू, यहाँनिर कुरा के आयो, यति भइसकेपछि अब यहाँनिर ध्यान देऊ, एबिसिडी ए लुपबाट ल म अगाडि बढेँ। ल एबाट सुरु गर्छु, तिमीहरूले भन्दै जाऊ न, म किन गर्ने, अघि सिकाएँ नि। ल एबाट स्टार्ट गऱ्यौँ, तिमीले यहाँ एन्टी क्लकवाइज लियौ है, एन्टी क्लकवाइज लिएपछि त तिमी त यता गइरहेछौ नि होइन, तिमी जाने डिरेक्सन र यो 1 ओम रेजिस्टेन्स भएको रेजिस्टरमा करेन्टको डिरेक्सन सेम कि अपोजिट भाइ बहिनीहरू, सेम कि अपोजिट भन त, सेम कि अपोजिट। ल आए अब यहाँ फेरि पैसाको हिसाब गर्न लाग्यो केटो फेरि। ल सेम कि अपोजिट भन त, पढ न केटाकेटी हो। ए हेर त अब यहाँ फेरि हो पैसाका हिसाब गर्छौ कि केटाकेटी हो तिमीहरू, पढ न तिमीहरूलाई। यसमा हेर, ओ सेम डिरेक्सन छ कि अपोजिट डिरेक्सन छ भन त। यसमा I current same direction छ कि प्रतीक स्नेह, प्रतीक बाबु भन कान्छा।
सर त्यो हामीले एउटा डिरेक्सन मान्यौँ होइन,
तिमीले यसो डिरेक्सन मान्नु न पहिला सुन त, एउटा लुप लियौँ भन पहिला।
अनि एउटा लुप लियौँ, एउटा मतलब सर्किट बनायो होइन जस्तै।
त्यो यहाँ मैले अहिले दुईटा लुप भएको सर्किट देखाएको थिएँ, त्यहाँ एउटा लुप लिएँ अहिले एबिसिडिए।
ल एबिसिडी लिँदाखेरि चाहिँ हामीले एन्टी क्लकवाइज डिरेक्सनमा गयो होइन, भनेपछि एन्टी क्लकवाइज डिरेक्सन
सुन फेरि बाबु, एन्टीमै जानुपर्छ भनेको छैन फेरि मैले।
मैले सोध्न खोजेको चाहिँ त्यो रेजिस्टरको डिरेक्सन भन्नुभयो नि तपाईँले, करेन्टको त पोजिटिभ टु नेगेटिभ हुन्छ थाहा हुन्छ होइन, तर रेजिस्टरको डिरेक्सन चाहिँ त्यो लुप लिएको अनुसार थाहा पाउने हो।
अब सुन न, अब तिमी म्युट नगर है।
हस् ल,
ल म यहाँ भन्दै जान्छु, तिमीले आफैले भनिदेऊ अन्य पनि कुरा है। ल अब त्यसमै भाइ पनि यहाँनिर कुरा के आयो भन्दा एबिसिडिएमा अब के हुन्छ भन्दा तिमी जाने डिरेक्सन यो हो है।
हुन्छ ल।
तिमीले एन्टी क्लकवाइज लिइरहेको छौ हेर है प्रतीक भन है, तिमीले आफै भन त, तिमीले बुझ्यौ भने अरूले पनि बुझ्यो भन्ने फिल गर्छु म। ल तिमी अब हेर
एन्टी क्लकवाइज नै लिएको।
एन्टी क्लकवाइज गएर, किन भन्दा मैले लुप एबिसिडिए छाना भएर यसरी नै जाँदा इजी हुन्छ के कुरो बुझ्यौ नि।
खतरनाक इक्जाम्पल
ल तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन यहाँ सेम कि अपोजिट त्यो रेजिस्टरमा भन त,
खतरनाक इक्जाम्पल
सेम देखिरहेको छ सर, देखिनलाई त
सेम देखिरहेको छैन छ भन न, अनि माइनस भयो
पेट्रोलियम यहाँ चाहिँ
सेम छ।
I into 1, बुझ्यौ यो?
अँ बुझेँ, त्यही त सोधेको सर मैले।
अनि ल फेरि ल
यहाँ चाहिँ रेजिस्टरको डिरेक्सन चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त्यही सोधेको कि मैले।
रेजिस्टरको डिरेक्सन भन्ने होइन नि त, यो ब्याट्रीबाट करेन्ट निकाल्यो, करेन्ट त आइरहेछ नि त, घुम्दै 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 आएको छैन।
ये
ए तपाईँले चाहिँ करेन्ट र रेजिस्टरको डिरेक्सन एउटै भयो भने के अरे माइनस
रेजिस्टरको डिरेक्सन भनेको छैन क्या बाबु मैले।
ए लुप र त्यो करेन्ट।
रेजिस्टरको पनि के डिरेक्सन हुन्छ र रेजिस्टरमा फ्लो हुने करेन्टको डिरेक्सनको कुरा गरेको।
ए बुझेँ मैले, बुझेँ। ल अब अगाडि अगाडि।
रेजिस्टर त्यो नसोच न है, त्यो रेजिस्टरमा करेन्ट फ्लो हुने डिरेक्सन।
हस् ल, हजुर।
ल तिम्रो के म्युट डिस्टर्ब आइरहेको छ नि बाबु?
युवराज भन।
सर हामीले त्यो जस्तै योभन्दा अगाडिको क्वेसनहरू गर्दा त पोजिटिभ टु नेगेटिभ, ए नेगेटिभ पोजिटिभबाट हो, सरी सरी भयो सर।
मूर्ख, भित्र चार्जिङ डिस्चार्जिङ हेरेर एउटा पढेर अर्को खाइदियो त भएन नि बाबु है। ल ठिक छ, ल युवराज तिमीले नै भन त। ल अघि प्रतीक चाहिँ म्युट भएको छ। ल यहाँनिर भन, ल यता आयो भयो। अब यहाँ भन है, यहाँको केसमा यसको केसमा भन त, सेम कि अपोजिट?
Sir
सेम कि अपोजिट? ल भन त, यो क्लियरै बनाएर छोड्छु कि म तिमीहरूलाई, पछि भाइहरूले सिकाउनु पनि काम लाग्छ। आज धेरै च्याट गरिरहेको छु क्या तिमीले, भन्न त्यही ध्यान। ल खै म्युट भयो फेरि।
हजुर सर भन्नु त।
ल ल यहाँ भन त, यहाँ करेन्टको डिरेक्सन र तिमी जाने डिरेक्सन रेजिस्टरमा सेम भयो कि अपोजिट?
सेम भयो सर, त्यसैले I minus I.
Minus I into R2 हो। ल यो लेखेँ, कुरो बुझौ?
बुझेँ सर।
ल अब अगाडि बढिरहेको छौ तिमी, यता गइरहेको छौ नि, यता गएको छौ।
sir
अब हजुर भन,
sir
हजुर हजुर भन न,
sir current divide हुनेदेखि भनिदिनु न सर, डिभाइड भएर
कस्तो रे?
करेन्ट डिभाइड हुने ठाउँदेखि त्यो I minus I1 छ नि सर, त्यहाँदेखि बुझेन करेन्ट डिभाइड भएको।
त्यो त यस्तो भयो, यहाँ आई आएको थियो अनि यहाँ यता दुईटा ब्रान्च भए, ल यता I1 गयो भने बाँकी यता त हो नि भन्नु पर्यो नि त।
Yes sir.
ल अब यसमा अब त्यसपछि फेरि अब हामी यता लाग्यौँ, यहाँ लाग्दाखेरि यहाँ पनि सेम छ, सेम छ भने अब minus I minus I1 current into resistance 2 छ। अगाडि गइरहेछौँ, गएको छौँ गएको छौँ गएको छौँ, यता ब्याट्री आयो, ब्याट्रीको लास्ट प्लेट पोजिटिभ आयो कि नेगेटिभ आयो भाइ पनि पोजिटिभ आयो, त्यसपछि प्लस गर्ने। अब हामी एबाट सुरु गरेका थियौँ, फाइनल्ली घुम्दै फिर्दै एमै आयौँ है। एमै आयौँ भनेपछि अब के हुने भयो त, यसबाट अब यहाँबाट एमा इक्वल्स टु 0 भयो है। अब यसमा गर्न सकिन्छ भनेपछि यसमा डिल गर्न। ल अब यसमा यो भयो यति इक्वल्स टु। अब तिमीले अर्को लुप हेर है त, लुप अब आफू जाने तरिकाले लुप छान के, एबिसिडी ए अब के गर्ने भन्ने कुरा, डिइएफसिडी। अब जुन तरिकाले यसरी लिए मैले लुप, अब डिइएफसिडी, डिइएफसिडीमा, डिइएफसिडीमा, डिइएफसिडीमा हेर त भाइ पनि, डिइएफसिडीमा, डिइएफसिडीमा ल कसले भन्छौ एकजना, ल एकजना कसले, समरजितले भन्छ ड्याङ्ग, ल तिमीले भनेकोमा डिल गराउँछु। ल बाबु यसमा भन त डिएफसिडीमा अब जनरली यता हजुर
सर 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 मलाई सर म त्यो भन्नुभन्दा पहिला मलाई एकपल्ट त्यो भनिदिनु सर। तपाईँले होइन त्यो के चाहिँ भन्नुभयो त्यो 10 भोल्ट र 20 भोल्टमा जुन बढी छ त्यो युज गर्ने होइन सर?
त्यहाँबाट करेन्ट निकाल्ने, ठुलोबाट,
सर अनि सर त्यो चाहिँ अनि सर त्यो 20 सर अनि यो अनि सर यो लुपमा चाहिँ त्यो मतलब कि 10 भोल्ट युज गर्ने कि त्यो भोल्ट युज गर्ने
कुनमा 20 भयो नि,
सर यो? ए अनि यो अनि सर यो मतलब 10को चाहिँ के काम परेन त?
10 को त केही छैन, अर्कोले डोमिनेट गरिदियो त्यही, अब ऊ पनि चार्जिङ हुने केही एसिस्ट गरिरहेको छ, त्यो हेर्न लाग्ने होइन यस्तो लुपले त।
ए
ल अब सुन त, तिमीले नै भन त ल, यहाँ मैले डिइएफसिडी क्लकवाइज हुने गरी लुप छाने, अब तिमीले नै मलाई एन्सर देऊ है त।
ल हुन्छ सर। प्लस सर हुन्छ यसको प्लस 3 into
ल अब यहाँबाट बढ्यौ, तिमी जाने डिरेक्सन र करेन्टको डिरेक्सन सेम भएको अपोजिट 3मा opposite
sir 3 into I opposite भयो, त्यही भएर मैले चाहिँ म त प्लस त्यो गर्ने हो।
प्लस I into 3। ल भन्दै जाऊ अगाडि, ब्याट्री तिमी जाने डिरेक्सन ब्याट्री कस्तो भयो, लास्ट प्लेट पोजिटिभ कि नेगेटिभ भन त,
लास्ट लास्ट पेड चाहिँ नेगेटिभ, त्यही भएर मैले त्यही लिने हो
-10, ठिक गर्यौ। ल तिमी यता आइरहेको छौ अझै, अनि यहाँ I1 र तिमी जाने डिरेक्सन करेन्ट सेम कि अपोजिट?
सर। मैले जाने करेन्ट र त्यो
तिमी जाने यता करेन्ट उता गइरहेछ अपोजिट, I1 into 1।
opposite भयो सर, प्लस हो सर।
फेरि अब तिमी यता
अनि मैले त्यो भइहाल्यो सर। सर अनि यो मैले
माइनस भन,
सर यहाँ फेरि तपाईँले भन्नु -10लाई डोमिनेट गरिदिनु, फेरि सर तपाईँले -10 नै राख्नु हो त
त्यो त त्यो लुपमा आएको ब्याट्रीलाई त कहाँ छोड्न पायो त कान्छ।
ए ए ए त्यो आईको ठाउँमा चाहिँ त्यो
हो, आईमा त ठुलोकै गर्दै जाने हो क्या। अनि त्यहाँ ब्याट्री लुपमा आएको ब्याट्रीलाई त अनि अब यो दुईटा इक्वेसन हुन्छ, ड्याङ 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 लिएर सल्भ गर। ओके
ओके सर, हुन्छ सर।
ल कुरा बुझ्यौ नि?
बुझ्यो।
ल अनि यसरी गर, एकचोटि यो पनि हेऱ्यौ भने अब यति भइसक्यो त इजिली जुनसुकै पनि डिल गर्न सक्छु यस्ता केसहरू।
Yes sir.
अब यस्तो हो, 12 को लागि त धेरै अब इजी पनि भयो, तिमीलाई इन्ट्रान्स दिनेहरूलाई अब यस्ता यति सम्झेपछि यति मैले भनेको त मोर देन इनफै हुन्छ है, इनकेस दिइहाल्यो भने। कुरा बुझौ? ल अब त्यसपछि अब तिमीहरूको अर्को क्लास पनि होला, हुन्छ। ए भाइ पनि एउटा नोटिस है, भोलि मेरो अर्जेन्टली यसमा मनोकामना जाने भन्ने एउटा प्लान भएको छ भोलिको लागि। प्लिज बरु पर्सि शनिबार 2 सिफ्टमा गराउँछु भोलिलाई मलाई। अब नेम क्लास सकिने बित्तिकै यसमा दिउँसो 2-4 बजीतिर आफै गएर अब कता के हुन्छ ताल नमिल्ला है। भोलिलाई चाहिँ अफ गरौँ कि भनेर मसँग तिमीहरूसँग रिक्वेस्ट गर्छु ल। पर्सि त पढ्ने, फेरि पर्सि 2 सिफ्ट नै पढाउँला बरु, 2 सिफ्ट त फेरि पर्सि फर्किँदा ढिलो हुन्छ, फर्किँदा आउनु त आउँछु छिटै, एक सिफ्ट त हुन्छ पर्सि 7 बजे है। ल आज 10 बजे केमिस्ट्री छ, के के भन्दैछन्, ल होस् छोडिदेऊ, आज डिस्टर्ब नगराउँ, सन्डेदेखि म अलिकति टाइम बढाएर गर्छु। ल ल भाइ बहिनीहरू एकदम तिमीहरूको पनि मैले नाम निस्कोस् भनेर आशीर्वाद त्यहाँ माग्छु है त। ल बाई बाई। ल ल फ्यामिलीसँगै जाने हो भोलि। ल तिमीहरूको पनि सबजनाको नाम निस्कोस् भनेर भोलिलाई। ल हुन्छ भाइ बहिनीहरू, this much, bye bye. आजलाई यति नै गरेँ है त।